यिनी हुन् धनगढीका 33 वर्षीय खगेन्द्र भाट। उनी कुनै अपराधी होइनन्, उनले कुनै अपराध गरेनन्, तर उनी अहिले जेलको जस्तै जीवन बिताइरहेका छन्। घरको चार पर्खालभित्र उनको दिनरात बित्छ।
कोठाइमा छु। दिन के हो रात के हो थाहा छैन। आफ्नो खुसीले बाँच्नु र अरूको सहारामा बाँच्नु अप्ठ्यारो धेरै हुँदो रहेछ।
थुप्रै भयो उनले बाहिरको संसार राम्रोसँग नघुमेको, नदेखेको। आजभन्दा 6 वर्ष अगाडि भारतको मुम्बई बेलापुरमा कामबाट फर्कँदै थिए खगेन्द्र। झमक्क रात पर्न लागेको थियो। अचानक उनी दुर्घटनामा परे। ट्रेनको पट्टीमा दुवै खुट्टा परे। 12 दिनपछि होसमा आउँदा खगेन्द्रका दुवै खुट्टा थिएनन्। अहिले खगेन्द्रको एउटै सपना छ, कोही उनको जीवनमा भगवान सरी आएर कसैले उनलाई कृत्रिम खुट्टा लगाइदियोस्। दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका 6 को यो जाली भन्ने गाउँमा आइपुगेको छु। यहाँबाट तपाईँहरू माझ निकै नै दुःखद भिडियो प्रस्तुत गर्दैछु। आज होइन, लगभग 1 वर्ष अगाडिदेखि एकजना भाइले मलाई समस्या भनिराख्नुहुन्थ्यो, आएको आफ्नो वेदना पोखिराख्नुहुन्थ्यो, मेरो सहारा कोही पनि छैन, एकपटक तपाईँको मिडिया मार्फत मेरा दुःखका कुराहरू गर्न मन लागेको छ भनेर भन्नुभएको थियो। आज म धनगढी आउँदै गर्दाखेरि उहाँलाई भेट्न मन लाग्यो र म उहाँसँग जोडिँदैछु। स्वागत छ, नमस्कार।
नमस्ते, मेरो नाम खगेन्द्र भाट।
हजुरको नाम? धेरै पटक तपाईँले फोन गर्नुभएको थियो मलाई, आफ्नो वेदना पोख्नु भएको थियो।
हजुर हजुर, धेरै समस्या धेरै छ खुट्टाको।
समस्या धेरै छ हजुरलाई,
अब उमेर पनि गयो, अब भनौँ न हर चिजमा के गर्ने त, केही छैन। मेन चाहिने खुट्टा नै हो। आर्थिकको अभावले गर्दा अब यस्तो दिन गुजारिरहेको छु, अँधारो कोठामै बसेर भनौँ न।
बडा नमजा लाग्यो तपाईँसँग। फेसबुकमा, वाट्सएपमा हाम्रो कुराकानी हुन्थ्यो, त्यति बेला त सबै कुरा त कहाँ देखिन्छ र।
हजुर हजुर,
आज यहाँ आएर तपाईँलाई हेर्दै गर्दाखेरि बडा नमजा लाग्यो। एउटा युवा मान्छे, हाम्रो उमेरको, कति वर्षको हुनुहुन्छ हजुर?
म अहिले 33।
33 वर्ष।
हजुर, 33को भएँ अहिले।
कति वर्ष अगाडि यस्तो भयो घटना? कसरी यो घटना, कसरी यो खुट्टा काट्न पुग्यो अथवा के भयो?
मेरो 2000 त्यो इङ्ग्लिस मितिमा 2018 डिसेम्बर 28, अहिले अब यो 28मा तपाईँको 6 साल पुरा हुन्छ।
हजुर, 6 साल भयो।
हजुर,
6 साल अगाडि हामी जस्तै यताउति हिन्डुल गर्न सक्ने तपाईँ अहिले कोठाको कोठामै बस्नुपर्ने अवस्था।
6 साल अगाडि। हजुर, कोठाको कोठाइमा छु। दिन के हो रात के हो थाहा छैन।
आफूलाई कसरी सम्हाल्नुहुन्छ अहिले? त्यति बेला तपाईँ जहाँ पनि जान सक्नुहुन्थ्यो, डुल्न सक्नुहुन्थ्यो होइन, कोहीसँग राम्रै तरिकाले उठबास गर्न सक्नुहुन्थ्यो।
हजुर
अहिले तपाईँ कोठाको कोठामै हुनुहुन्छ, कसरी सम्हाल्नुहुन्छ? धेरैले धेरै थरीका कुरा पनि काट्छन् होला होइन, यो त यस्तो अपाङ्ग हो भन्छन् होला।
हजुर हजुर हजुर
आफू हिँडुल गरिरहेको मान्छे एक्कासी थला पर्दाखेरि मनको वेदना त आफूलाई थाहा हुन्छ नि त होइन?
हजुर, त्यही त। पीडा दुःख अब भोग्नेलाई थाहा हुन्छ, अरूलाई सुनायो भने त कथा जस्तै लाग्छ होइन।
कसरी सम्हाल्नु?
अब यस्तो छ, हर कसैले अब अगाडि भन्न नसक्यो भने एउटा समाजमा भनौँ, गाउँ अब घरमै भनौँ, मुखको अगाडि भन्न नसक्यो भने हुन्छ नि त पिन्डा पछाडि त होइन, कुरा काट्ने यस्तो उस्तो, हिजो यस्तो गर्थिस् ल खा ल ल बेटा भने जस्तो गर्छन् होला नि उनीहरूले। अब के गर्ने, खुट्टा भयो अब यताउता हर ठाउँ गइन्थ्यो होला, आफ्नो जिन्दगी आफ्नै तरिकाले जिइन्थ्यो होला। अहिले अब अरूको अन्डरमा के गर्ने।
अहिले धेरै दुःख छ हजुरलाई।
हजुर, खुट्टा छैन, मेन त्यही खुट्टाको लागि अब हजुरको
तपाईँको आँखामा अहिले टिलपिल आँसु पनि देखिरहेको छु मैले। के सम्झिनु भएको छ अहिले हजुरले?
पहिलाका त्यो दिनहरू खुट्टा हुँदाका र अब नहुँदाका धेरै अप्ठ्यारो हुँदो रहेछ। अरूको अन्डरमा बाँच्न होइन, र आफ्नो खुसीले बाँच्नु र अरूको
हो त नि, अरूको सहारामा बाँच्नु बस्नु पऱ्यो।
सहारामा बाँच्नु अप्ठ्यारो धेरै हुँदो रहेछ।
कहीँ जानु पऱ्यो भने आफै जान पाइएन, सकिएन, कसैको सहारा खोज चाहियो होइन।
हजुर हजुर हजुर,
भन्दा बित्तिकै आफ्नो मन जहाँ जान मन लाग्छ, अहिले धनगढी जान मन लाग्यो भने होइन, अब उसको काम टाइम सबै कुरा हेर्नु पऱ्यो। आफ्नो मनले केही पनि गर्न सकिएन।
सकिएन जीवन हो त्यही, आफूले चुपचाप लगाएर सुने बस्यो, त्यही त, अरू के गर्ने।
यो कसरी हुन पुग्यो यस्तो? पहिला सबै ठिकठाक हुनुहुन्थ्यो, यो घटना घटिसके पछाडि अथवा कस्तो घटना घटेर यो यस्तो भयो? तपाईँको दुइटै खुट्टा छैन अहिले।
यो मेरो इन्डियाको भारतको थियो मुम्बई बेलापुर भन्ने ठाउँमा एक्सिडेन्ट भयो बेलुकातिर 18 डिसेम्बर 28को दिन म उता कामबाट फर्केर आउँदै थिएँ। राति बेलुका 6-7 बजीतिर ट्रेनको पट्टीमा परेर खुट्टा, यो खुट्टा पड्या हो, यतिदेखि थिएन यो खुट्टा, यो खुट्टा सँगै राम्रै थियो। 12 दिनपछि होसमा आउँदा दुइटै खुट्टा छैन। र 12 दिनपछि होसमा आउँदा अर्को खुट्टा पनि छैन। किन काटेको भनेको तेरो कोही गार्जेनहरू थिएन यता, हामीले त दुइटै अब यो तेरो त्यो यो खुट्टामा पनि हल्का दाग थियो पहिला सानोमा लडेको, त्यही भएर काटेको। अनि यहाँको अब म्युनिसिपालिटीले हेर्छ होइन, रोडमा माग्लास् भनेर छोडिदिउँला भनेर गरेको भनेर भन्छ। अब के भन्ने, आफ्नो मान्छे कोही छैन। अब त्यो मुद्दा वकिल अदालत गरौँ भने आफ्नो मान्छे चाहियो, के गर्ने।